के भएछ भने नि यस्तो भएछ हैन, यो चाहिँ एक वर्षको समय है, यो 1 इयरको मात्रै समय हो हैन, यो चाहिँ 1 इयरको समय। यो चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ भने 20% रहेछ अरे। ब्याज दर चाहिँ कति रहेछ? 20% रहेछ। अनि यहाँ चाहिँ हामीले यो चाहिँ बिचमा एउटा 6 महिना भनेको 2082 साल वैशाख 1 गतेबाट, वैशाख जेठ असार साउन भदौ असोज, ल 2082 साल असोज 31 गते हैन, असोज 31 गते है, यति आयो हैन। यो भनेको 6 महिनाको पिरियड भयो। यो भनेको कति हो? यहाँदेखि यो 0 देखि यहाँसम्म भनेको 6 मन्थ हो है त। अनि यो भनेको चाहिँ 2082 साल 12 महिना 31 गते है त, यसरी आयो है हाम्रो डेट। अब यो भनेको त इन्ड अफ the year हो, 1 इयर भनेको हैन। अब हामीले ब्याङ्कमा के गरेछौँ भने नि, ब्याङ्कमा चाहिँ हामीले 1 रुपियाँ डिपोजिट गऱ्यौँ अरे है। ब्याङ्कमा हामीले 1 रुपियाँ डिपोजिट गऱ्यौँ र यो इन्ट्रेस्ट चाहिँ कम्पाउन्डेड यस्तो छ हैन। कम्पाउन्डेडवाला कुरा त हामीले पढिसकेका छौँ। कम्पाउन्डेड के भएछ भने कम्पाउन्डेड चाहिँ सेमी एनुअली भएछ है। यो इन्ट्रेस्ट चाहिँ के भएछ? इन्ट्रेस्ट चाहिँ कम्पाउन्डेड के भएछ? कम्पाउन्डेड सेमी एनुअली भएछ है इन्ट्रेस्ट चाहिँ। अनि अलि माथि लेखिदिन्छु ल, I is equals to 20%। यो चाहिँ के भएछ भने यो चाहिँ कम्पाउन्डेड सेमी एनुअली भएछ। हामीले कति रुपियाँ डिपोजिट गरेछौँ? हामीले 1 रुपियाँ डिपोजिट गरेछौँ। प्रेजेन्ट भ्यालु कुन हो यसमा? कति हुन्छ प्रेजेन्ट भ्यालु? कति हो प्रेजेन्ट भ्यालु? बोल्दैन तिनीहरू। ए प्रेजेन्ट भ्यालु कति हो? भएन है यो। यसको चाहिँ प्रेजेन्ट भ्यालु यो होइन। आज हामीले 1 रुपियाँ डिपोजिट गर्छौँ भने जिरोमा भएको भ्यालु कुन हो? जिरोमा यो 1 रुपियाँ होइन, अनि 1 रुपियाँ हो नि हाम्रो प्रेजेन्ट भ्यालु। तपाईँहरूले फ्युचर भ्यालु निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ भन्नु त ल। Future value is equals to के हुन्छ? Present value 1 plus I divided by के हुन्छ? 2 एन इन्टु के हुन्छ? 2 होइन। सो के भनेको छ? सेमी एनुअली भनेको छ कि छैन? सेमी एनुअली भएको कारणले यो कति आउँछ त? प्रेजेन्ट भ्यालु भनेको 1 भयो, 1 प्लस कति हुन्छ? 0.20 डिभाइडेड बाई 2, एन भनेको कति हुन्छ? 1 इन्टु 2 होइन, एक वर्ष भनेछ 1 इन्टु 2 हुन्छ। भनेको 1 प्लस 0.1 को पावर 2 भनेको 1.1 को पावर कति हुन्छ? 2 भनेको यो कति आउँछ? 1.21 आउँछ यो है। 1.1 इन्टु 1.1 1.21 आउँछ यो। यो निकालेको बुझ्नु हो अहिले मैले फ्युचर भ्यालु निकालेको। त्यसो भए हामीले कति पर्सेन्ट चाहिँ ब्याज खाएको रहेछ त एक वर्षमा? ल भन्नु त, एक वर्षको कुरा गर्दैछु है मैले। 1 इयरमा चाहिँ हामीले ब्याज कति पायौँ, इन्ट्रेस्ट कति पाएको? 20% हो यो, यो 20% हो हामीले ब्याज पाएको होइन नि? नो, यो एन्सर होइन है, 20% होइन। हामीले यदि 20% पाउने हो भने नि एक वर्षमा यदि हामीले ब्याज 20% पाउने हो भने हाम्रो पैसा कति हुन्छ थाहा छ तपाईँहरूलाई? 1.2 मात्रै हुन्छ। यो चाहिँ कसरी हुन्छ भने रुपिज 1 प्लस रुपिज 1 प्लस 20% अफ 1 गर्थ्यौँ हामीले, यो भनेको कति आउँथ्यो? रुपिज 1.2 आउँथ्यो। तर हाम्रो एन्सर हेर्नु त कति आएको छ? 1 पोइन्ट कति छ? 1.21 लिएको हो किन हामीले हाम्रो एन्सर? बुझ्दै हुनुहुन्छ कुरा?
अब 1.2 पनि हेर्नु है, 20% कसरी आउँछ भने नि, 20% चाहिँ यो यस्तो हेर्नु है, प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन होइन, यो गऱ्यो भने 1 रुपियाँ हाम्रो प्रेजेन्ट भ्यालु भयो, ब्याज दर कति छ 20% भनेको 0.2, यसको पावर 1 गऱ्यो भने यो भनेको 1.2 आउँछ यो है। यो चाहिँ हाम्रो अब यो हामीले कति बेला गर्थ्यौँ, यो त एनुअल्ली कम्पाउन्डेड भएको बेलामा होइन, यो एनुअल्ली कम्पाउन्डेड भएको बेलामा हामीले यसरी गर्थ्यौँ र यहाँ चाहिँ ब्याज दर चाहिँ 20% हो क्या, यो चाहिँ हाम्रो ब्याज आउँथ्यो है। यो 2 1सँग जुन जोडेको छ नि 1 2 भनेर, यो चाहिँ हाम्रो ब्याज हुन्थ्यो है। तर हामीले हाम्रो पैसा त धेरै आएको छ हेर्नु है, 1.21 आएको छ। किन चाहिँ 1.21 आयो भन्ने कुरा म भनिदिउँ, ल म भनिदिन्छु सुन्नु है त। यहाँसम्म त कुरा बुझ्यो नि होइन, तपाईँहरूले भनेको 20% रङ रहेछ भन्ने कुरा त थाहा भइसक्यो होइन, 1.2 भनेको चाहिँ रङ भइसक्यो है। अब यहाँनिर हेर्नुहोस् त, हामीले के गर्छौँ त भने यसलाई दुई भाग लाउँछौँ हो क्या, इन्ट्रेस्टलाई हामीले के गर्छौँ सेमी एनुअल भन्ने बित्तिकै यसलाई दुई भाग लाउँछौँ, यो 10% हुन्छ। भनेको 6 महिनासम्म हामीले कति पाउँछौँ, 6 महिनासम्म 10% पाउँछौँ र बाँकी रहेको 6 महिनामा कति पाउँछौँ त भन्दाखेरि बाँकी रहेको 6 महिनामा 10% पाउँछौँ हामीले है। त यो 1 रुपियाँमा हामीले 10% कमायौँ भने कति हुन्छ यहाँनिर पैसा भने रुपिज 1, हेर्नु है, यो भनेको 1 रुपियाँ प्लस 10% अफ 1 हो कि होइन, यो कति आउँछ भने यो रुपिज 11 आउँछ यहाँ है। बुझ्दै हुनुहुन्छ कुरा? यो कति आयो 6 महिना पछाडि चाहिँ हामीले पाएको ब्याज जोडेर कति आउँछ हाम्रो ए सरी 1.1 हुन्छ यो 11 1.1। एक वर्ष पछाडि हाम्रो कति हुने भयो हाम्रो खातामा पैसा, सरी 6 महिना पछाडि, 6 महिना पछाडि चाहिँ हाम्रो खातामा पैसा भनेको 1 रुपियाँ 10 पैसा हुन्छ है त। सिम्पल कुरा। सुरुमा हाम्रो खातामा कति जो हामीले डिपोजिट गरेको, हामीले 1 रुपियाँ डिपोजिट गरेको छौँ भने यो भनेको चाहिँ कति भयो भने 1.1 भयो यहाँनिर है, होइन, बुझ्दैछ नि। अनि त्यसपछि अब यहाँनिर हेर्नु है, अब फेरि 6 महिना कमाउँछ कि कमाउँदैन यहाँनिर पैसा 10% भनेपछि यहाँ के हुन्छ त भने हाम्रो खातामा 1.1 चाहिँ पहिले थियो प्लस फेरि 10% कमाउने रहेछ क्या यसले, भनेको 10% अफ 1.1 भनेको यो चाहिँ कति आउँछ त भने यो चाहिँ रुपिज 1.21 आउँछ। यो हेर्नु त फरक आइगयो नि एकैचोटिमा। लगाउन त हामीले त्यही 20% लगाएको, त्यही 20%लाई चाहिँ दुई भाग लगाएको हामीले 10-10% भनेर, तर अन्तिममा ब्याज हेऱ्यो भने त 20% भन्दा त धेरै आइराखेको देखिन्छ त ब्याज। गर्न त यही गरेको हो नि हामीले, हेर्नु त होइन, 1.21 आइराखेको छ। यो किन भयो होइन, क्वेसन चाहिँ यो हो क्या, यो किन भयो त, ल कसले भन्न सक्छ, ल भन्नु, यो किन भयो 1.21 चाहिँ किन आयो त त्यसो भए? यो
सर, 6 महिनापछि 1.1 रुपिसको ब्याज पाएको त्यही भएर।
1.1 को ब्याज पाएको हो त्यही भएर होइन। किनभने यो जुन ब्याज कमाएको हुन्छ नि हामीले, यहाँ ब्याज कति कमाएको छौँ त भने 0.1 भनेको त यो ब्याज हो कि हाम्रो, यो 0.1 भनेको त इन्ट्रेस्ट अमाउन्ट हो क्या। यसले पनि ब्याज कमायो कि कमाएन यसले अर्को 6 महिनामा त यसले पनि ब्याज कमायो नि त। त्यही भएर कम्पाउन्डेड सेमी एनुअल्ली भएछ भने हामीले ब्याज धेरै पाउँछौँ, एनुअल्ली भन्दा धेरै हुन्छ। अब मैले मानेर चलौँ यहाँ कम्पाउन्डेड क्वार्टरली भन्यो भने नि झन् धेरै हुन्छ है, कम्पाउन्डेड मन्थली भन्यो भने झन् धेरै हुन्छ। भनेको एक वर्षमा जति धेरै ब्याज कमाउँछ त्यति धेरै पैसा आउने त हो नि होइन, ब्याजले पनि ब्याज कमाउने त हो कम्पाउन्डेड भनेको होइन। ब्याजले पनि के गरिरहेको हुन्छ त भन्दाखेरि ब्याजले पनि ब्याज कमाइरहेको हुन्छ। त यहाँनिर यहाँ हेर्नु त तपाईँहरूले यसमा देख्दाखेरि के थाहा पाउनुभयो भने यसमा चाहिँ हामीले 21% चाहिँ हाम्रो ब्याज दर कमाएको हो, हामीले सिम्पल कुरा गर्ने भयो है। 21% कसरी आयो त सर भन्नु होला तपाईँहरूले, 21% यसरी आउँछ हेर्नु होइन, rupees 1 plus 21% of rupees 1 गऱ्यो भने कति हुन्छ यो? यो भनेको rupees 1 plus 0.21 हुन्छ, यो भनेको 1.21 हुन्छ। हाम्रो ब्याज दर त खासमा 21% रहेछ नि त हामीले कमाएको त। 20% चाहिँ थियो, तर कम्पाउन्डेड के छ यहाँनिर, कम्पाउन्डेड सेमी एनुअली भन्ने बित्तिकै हामीले 20% भन्दा धेरै नै कमाउने रहेछौँ।
र त्यो कति पर्सेन्ट कमाउने रहेछौँ त भन्दाखेरि त्यो चाहिँ हामीले 21% कमाउने रहेछौँ है। कुरा बुझ्यो? मैले भन्न खोजेको कुरा बुझ्यो नि? हिजो तपाईँहरूले क्वेसन गर्दाखेरि होइन, हिजोको कुरा गरौँ न, हिजो हामीले क्वेसन गर्दाखेरि चाहिँ जस्तै यही क्वेसन होइन हामीले हिजो गरेको, र यो तपाईँहरूलाई मैले गर्न पनि लगाएको छु मैले, यहाँनिर हेर्नु है त। यो क्वेसनको म सिधै एन्सर हेर्छु है यसको चाहिँ होइन। यसको यो कम्पाउन्डेड के छ हेर्नु त, कम्पाउन्डेड एनुअली छ भने यसको एन्सर कति आएको छ, यसको एन्सर भनेको रुपिज 881.15 आउँछ। यो कम्पाउन्डेड के छ भने यो कम्पाउन्डेड सेमी एनुअली छ भने यसको एन्सर चाहिँ कति आउँछ त भने रुपिज 895.40 छ। ल हेर्नु त, योभन्दा धेरै छ। ब्याजदर त्यही होइन, 12% होइन दुइटैमा हेर्नु त हामीले कति राखेको छौँ, 12% होइन। तर यो कम्पाउन्डेड एनुअली र कम्पाउन्डेड सेमी एनुअली भन्ने बित्तिकै डिफ्रेन्स भयो कि भएन? अमाउन्टमा डिफ्रेन्स भयो नि त है। अब यहाँनिर हेर्नु होइन, फेरि थर्डको एन्सर हेर्ने हो भने हाम्रो कति आउँछ त भने 903.05 आउँछ। अब यो किन भन्दाखेरि कम्पाउन्डेड क्वार्टरली भनिदिएको छ हेर्नु त यहाँनिर, भनेको कम्पाउन्डेड सेमी एनुअली भन्दा धेरै आउँछ यो होइन। ब्याज त त्यही हो, फेरि 12% हो, ब्याज दर त त्यही हो होइन त। फेरि मन्थली भनिदिएको छ भने झन् धेरै आउँछ। ल हेर्नु 908.35 अरे है त। ब्याज दर त सबैको एउटै हो त, तर कम्पाउन्डेड जति धेरैचोटि हुन्छ त्यति नै धेरै चाहिँ के आउँछ त भन्दाखेरि इन्ट्रेस्टले ब्याजले ब्याज कमाउँछ र अन्तिममा हामीले कमाएको हेर्दाखेरि चाहिँ धेरै नै कमाएको देखिरहेको हुन्छ होइन। त हामीले खासमा कति कमायौँ, हामीले खासमा कति कमायौँ, हामीले खासमा कति कमाएको ल भन्नु त। अघि नगयो यसमा कहाँ गयो, अघि नैको केसमा हामीले खासमा कति कमाएको ल भन्नु त। यहाँनिर यो क्वेसनमा हामीले 20% कमाएको हो त। कसले भनेको थियो, एउटा बहिनीले भन्दै हुनुहुन्थ्यो सर 20% कमाएको भनेर। 20% कमाएको हो हामीले, कति कमाएको हो त? त्यसो भए हामीले 21% कमाएको हो नि होइन। हामीले कति कमाएको हो? हामीले 21% कमाएको हो। यो 21% चाहिँ के हो त भने यो 21%लाई चाहिँ हामीले के भन्छौँ भने यसलाई चाहिँ हामीले इफेक्टिभ, यहाँ हेर्नु है, इफेक्टिभ एनुअल रेट भन्छौँ यसलाई है, इफेक्टिभ एनुअल रेट अथवा कतै कतै चाहिँ तपाईँहरूलाई इफेक्टिभ इन्ट्रेस्ट रेट पनि भनिदिएको हुन्छ, इफेक्टिभ इन्ट्रेस्ट रेट भनिदिएको हुन्छ है। 6 महिना क्वार्टरली यस्तो होइन, मन्थली कम्पाउन्डेड छ भने हामीलाई चाहिँ दिएको ब्याजदरभन्दा बेसी कमाउँछौँ हामीले र ब्याज धेरै आउँछ अन्तिममा हामीले हिसाब गर्छौँ भने चाहिँ, किनभने ब्याजले पनि ब्याज कमाइराखेको हुन्छ, त्यही भएर चाहिँ धेरै पैसा देखिन्छ लास्टमा गएर। हाम्रो चाहिँ 20% भनिदिएको छ भने 20% मात्रै हुँदैन हाम्रो, त्योभन्दा धेरै हुन्छ। जस्तै मानेर चलौँ अहिलेको केसमा 21% भयो है, अहिलेको केसमा चाहिँ कति भयो भने 21% भयो भने खासमा हामीले एक वर्षमा कति कमायौँ त भने हामीले एक वर्षमा चाहिँ 21% कमाएको रहेछौँ। यसैलाई चाहिँ हामीले इफेक्टिभ एनुअल रेट भनेर भन्छौँ है। यसैलाई चाहिँ हामीले के भन्छौँ भने इफेक्टिभ एनुअल रेट भनेर भन्छौँ। बुझ्नुभयो नि कुरा होइन? के भनेर चाहिँ हामीले इफेक्टिभ एनुअल रेट भनेर भन्ने रहेछौँ। त्यसो भए यो एक वर्षको मैले एकैचोटि सेमी एनुअल कम्पाउन्डेड हो भने एक वर्षमा कति कमाएको हो त भन्यो भने तपाईँहरूले मलाई के भन्नुहुन्छ भने सर एक वर्षमा चाहिँ हामीले 20% होइन 21% कमाएको हुन्छौँ। किनभने हामीले चाहिँ सर एक वर्षमा 20% कमाएको हो, तर यो चाहिँ कम्पाउन्डेड सेमी एनुअली हो भने हामीले चाहिँ यसलाई के गर्छौँ त भन्दाखेरि यसको चाहिँ ब्याजदर निकाल्छौँ। यो गर्दाखेरि 1.21 आउँछ, तपाईँहरूले गरिहेर्नु है। यो चाहिँ कति आउने भयो त भन्दाखेरि यो चाहिँ तपाईँहरूको 1.21 आउँछ है। यो मैले के गरेको हो भने यो चाहिँ यस्तो हुन्छ हेर्नु है, effective annual rate अथवा यसलाई चाहिँ हामीले EAR भन्छौँ होइन, or effective interest rate EIR भन्छौँ हामीले। यो भनेर तपाईँहरूलाई सोधेछ भने के हुन्छ त फर्मुला भन्दाखेरि 1 plus periodic rate, 1 plus periodic रेटको पावर m minus 1 है। यो भनेको I simple डिभाइडेड बाई एम, यसको पावर एम, यसको पावर एम माइनस वान है। अब यहाँनिर हेर्नुहोस् है त, यो पिरियडिक रेटको फर्मुला चाहिँ यो हो क्या, I simple भनेर जुन लेखिदिएको छ नि मैले, यो चाहिँ यस्तो गरेको हो। के गरेको त भने अहिलेको केसमा गर्ने हो भने वान प्लस कति छ हाम्रो एनुअल इन्ट्रेस्ट रेट कति छ हाम्रो 20% हो नि, 20% सेमी एनुअली कम्पाउन्डेड भनिदिएको थिएँ होइन मैले, त्यही भएर डिभाइडेड बाई 2 गर्छौँ। यो चाहिँ एम भनेको चाहिँ compounding period in a year. Semi annual भनौँ भने तपाईँहरूलाई पहिला पनि सिकाएको छु मैले, सेमी एनुअल भनौँ भने के हुन्छ, एम कतिवटा हुन्छ, दुईवटा, कतिचोटि ब्याज पाउँछ त्यही होइन। क्वार्टरली भनौँ भने एम कति हुन्छ, 4। मन्थली भनौँ भने एम कति हुन्छ, मन्थली भनौँ भने एम is equals to 12 है। कम्पाउन्डिङ यहाँ अलिकति बिग्रियो ल, आइएनजी छुटेछ, Compounding period in a year है त। माइनस वान, माइनस वान भनेको हामीले चाहिँ सावा घटाएको, प्रिन्सिपललाई चाहिँ हामीले घटाइदिन्छौँ, त्यही चाहिँ अब इन्ट्रेस्ट रेट आउँछ। हेर्नु है त, यो भनेको 1.21 आउँछ, यो जम्मा पैसा होइन, के अरे प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो यो। योबाट हामीले प्रिन्सिपल घटाउँछौँ, प्रिन्सिपल कति हो, एक हो नि, भनेको 0.21 हुन्छ, यो भनेको चाहिँ 21% आउँछ है, यो 21% आउँछ। यो भनेको चाहिँ के हुन्छ त भने हाम्रो इफेक्टिभ एनुअल रेट सर 20% भन्दैको छ भने पनि यदि सेमी एनुअल कम्पाउन्डेड छ भने हामीले 20% भन्दा धेरै कमाउँछौँ, कति हुन्छ त भने हामीले 21% कमाउने रहेछौँ भनेर भन्नु पर्यो। इफेक्टिभ एनुअल रेटको कुरा बुझ्यो कि बुझेन, के हो भनेको, किन भनेको, हामीले किन क्यालकुलेट गर्छौँ थाहा भयो?